काठमाडौँ उपत्यकाका अधिकांश मूल सडकमा कोरिएका जेब्राक्रश मेटिएका छन्। सर्वसाधारण पैदल यात्रीका लागि तोकिएका जेब्राक्रश बनाउने काम सडक विभागको हो भने यसको अनुगमन र व्यवस्थापन ट्राफिक प्रहरीले गर्छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सडक दुर्घटना न्यूनीकरण गर्न जथाभावी बाटो काट्ने वा सडकमा हिँड्नेलाई जरिवाना समेत गर्दै आएको छ। तर ट्राफिक प्रहरीले तोकिएका स्थानबाट बाटो काट्न आह्वान गरे पनि अधिकांश स्थानका जेब्राक्रश मेटिएका छन्। जेब्राक्रश मेटिएका मात्र छैनन्, बाटो काट्न तोकिएको एक स्थानबाट अर्कोको दूरी पनि धेरै फरक छ, जसबाट पैदल यात्री हैरान छन्।
यो धेरै कठिनाइ छ। यो एक त अब यो अलि ठाउँ ठाउँमा हुनुपर्ने हो, यो यता त्यो ठाउँमा छैन। ठाउँमा भए पनि अब यसो मेटिएको हिसाबले गर्दाखेरि अब धेरै गाह्रो, दुर्घटना हुने पनि धेरै सम्भावना हुन्छ नि त। अब एक त अब जेब्राक्रश भनेर चाहिँ नि अब चालकहरूले देख्नुहुन्न होला सायद, होइन, अब काटिरहेको हुन्छ, अब त्यो पनि हुन्छ।
ट्राफिक प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा हुने दुर्घटनामध्ये 40% दुर्घटनामा पैदल यात्रुको मृत्यु हुने गरेको छ, जसमा जथाभावी बाटो काट्नेहरू नै बढी पर्छन्। जहाँबाट बाटो काट्न भनिएको छ त्यहाँ बनाइएका जेब्राक्रश मेटिँदा सर्वसाधारणले जथाभावी बाटो काट्छन्। जेब्रा क्रसको समस्या काठमाडौँको चक्रपथ क्षेत्रमा अहिले झन अत्यास लाग्दो छ, जहाँ तीव्र गतिमा सवारी कुद्छन्, तर चक्रपथ विस्तारको काम जताततै अलपत्र रहेकाले पैदल यात्रुका निम्ति तोकिएको जेब्राक्रश कतै छैनन्। भित्री सडकमा पनि सडक विस्तार अभियान र मेलम्ची खानेपानी आयोजनाले सडक खनेर जेब्राक्रश नै मेटाइएको छ।
एउटा हाम्रो निर्माणाधीन सडक छ जुन काठमाडौँ उपत्यका सडक विस्तार अन्तर्गत चाहिँ विस्तारित भइरहेको सडक। अर्को चाहिँ अहिले यो काठमाडौँ उपत्यकामा झन्डै 700 किलोमिटर मेलम्चीले सडक खनिरहेको सडक र त्यसपछि बाँकी रहेको सडक भनेको त्यसमा मर्मत हुने र जेब्रा क्रसिङ अथवा अरू काम हुने। अब पहिलो क्याटेगोरीको सडक कस्तो छ भने काठमाडौँ उपत्यका जुन विस्तार अन्तर्गतको सडक, अब विभिन्न सडकमा विभिन्न खाले अवरोध छ। धेरै ठाउँमा जस्तै अदालती एसटी अर्डर जारी भएको छ, धेरै ठाउँमा सङ्गठित अवरोध छ। अब ती सडकहरू निर्माण नहुन्जेलसम्म त्यसमा अब जेब्रा क्रसिङ अथवा यो लेन मार्किङहरूको प्रश्नै आउँदैन।
सडक विभागले जेब्राक्रश मर्मत, लेन पार्किङ तथा ट्राफिक सुरक्षा शीर्षकमा करिब 20 करोड बजेट खर्च गर्छ, तर उक्त बजेट कहाँ पुग्छ र कहिले सिद्ध्याइन्छ अत्तो पत्तो छैन। सामान्यतया एउटा जेब्राक्रश 3 देखि 6 महिनामा मर्मत गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाँडेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।